हाम्रो नेपाल स्काउटका हाम्रो अर्याल सर लगायतका टिम र उपस्थित सम्पूर्ण साथीहरूमा मैले नमस्कार गर्न चाहेँ, नमस्कार। र यो कोभिड विशेषको जुन जनचेतना कार्यक्रम छ, आजको समयमा यो अत्यधिक मात्रामा चाहिँ नेपालमा फैलिँदै गएको र नेपालमा फैलिएको मध्ये पनि झन्डै 60% चाहिँ उपत्यकामै मुलुकभरको कोभिड सङ्ख्याको चाहिँ आधाभन्दा बढी सङ्ख्या उपत्यकाभित्र भएको हुनाले हामी एकदमै टार्गेटमा चाहिँ पर्या चाहिँ हामी छौँ अहिले सबैजना। अब हेर्दाखेरि चाहिँ अब कतै कतै अब हाँसो उठ्छ हेर्नुहोस्, अब आधाभन्दा 6 महिना 7 महिना अगाडि उपत्यकाभरि जम्मा पाँचजना कोभिडको बिरामी हुँदाखेरि तपाईँको 90 दिन लकडाउनमा बस्यो। अब आज तपाईँको अब लाखजनाभन्दा माथि चाहिँ नि काठमाडौँमै पुगिसक्दा पनि अब जताततै खुलेआम सबै कुरा खुल्या छ। बडो विचित्रको चाहिँ नि स्थिति हामी कहाँ चाहिँ पैदा भएको छ। जुन बेला लकडाउन गर्यो त्यति बेला जोरपाटीमा एकजना थियो, हेर्नुहोस्। अब आजको मितिमा जताततै खुल्या छ, गोकर्णेश्वर नगरपालिकामै 1800 जना चाहिँ नि कोभिडको बिरामी पुगिसकेको छ। अब तपाईँ अब कसरी हामी चाहिँ सुरक्षित हुने भन्ने विषयमा अब हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकाको तर्फबाट हेर्नुहोस् सबैभन्दा धेरै रकम कोभिडको विषयमा हामीले छुट्याएका छौँ। 11 जनाको रेस्पोन्स टोली छ, दुईवटा चाहिँ एम्बुलेन्स हामीसँग, अरू नगरपालिकासँग छैन। गोकर्णेश्वर नगरपालिकासँग एउटा कोभिडै बोक्ने स्पेसल चाहिँ तपाईँको हामीसँग एम्बुलेन्स छ र अर्को एम्बुलेन्सले अरू बिरामीहरूलाई सेवा पुर्याइरहेको अवस्था छ। त्यसै गरी सबैभन्दा आधुनिक आइसोलेसन तपाईँहरूले सुन्न पनि भयो होला, हाम्रो शहीद पार्कमा चाहिँ सबैभन्दा आधुनिक आइसोलेसन को घर पनि हामीले तयार गरेर राखेका छौँ र त्यहाँ 35 36 त्यहाँ 73 जनासम्मको क्यापेसिटी हो। अहिले 51 बेड राखेको छ। त्यहाँ 36 जना चाहिँ नि कोभिडका बिरामीहरूले त्यहाँ बस्नुभयो र स्वास्थ्य लाभ गर्नुभयो, जानुभयो। त्यो अत्याधुनिक छ, तपाईँको सबै कुराले भरिपूर्ण छ त्यहाँ। जस्तो भरिपूर्ण भने के भन्नु होला फेरि। अब त्यहाँ हामीले बस्ने डिस्टेन्स कायम गरेर चाहिँ रुममा चाहिँ पलङहरू राखेका छौँ, टेलिभिजन लगायतको सुविधा छ, सिसी क्यामेरा लगायतको सुविधा छ, 4 टाइम खाना फ्री छ त्यहाँ, होइन, डाक्टर नर्सको व्यवस्था छ, सुरक्षाकर्मीको व्यवस्था छ, बिहान योगा सोगा सबै गराउँछ, पुरा म्युजिकल वातावरणमा चाहिँ त्यहाँ राखियो, उहाँहरू स्वास्थ्य लाभ गरेर जानुभएको छ। यसरी नगरपालिकाले विभिन्न सेक्टरमा कोभिडको विषयमा हामीसँग कार्यक्रम छ। 4वटा हस्पिटल हामीले एफिलिएटेड गरेर राखेका छौँ नगरपालिकाले। अब हामीले पढ्दा अहिले नेपाल मेडिकल कलेजले 24 घन्टा तपाईँको PCR गर्छ अहिले, पहिला थिएन उहाँहरूलाई, अहिले चाहिँ 24 घन्टा PCR चाहिँ सेवा उपलब्ध छ र कोभिडको बिरामी पनि 24 घन्टा बिरामीलाई चाहिँ भर्ना लिएर राख्ने व्यवस्था पनि छ। र गोकर्णेश्वर नगरपालिकाले हप्ताको 2 दिन फ्री तपाईँको चाहिँ नि ऊ गरिराखेको छ। अब आइतबार र बिहिबार चाहिँ हामीले चाहिँ नि PCR check गरिरहेका छौँ फ्री। त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र अब 4वटा हस्पिटल हामीसँग छन्, परि आउँदा हामीले गरिरहेका छौँ। तर अहिले एउटा अचम्मको समय परिवर्तन भयो। अहिले हस्पिटलमा भन्दा कोभिडका बिरामी सबै घरमै बस्ने, अब यो बडो डेभलप भयो। पहिला के थियो भन्नु होला भने यहाँ सुरु सुरुमा आउँदाखेरि दुई चारजना हुँदाखेरि भागाभागको स्थिति। हाम्रो सुरुमा वडा नम्बर 4 मा एउटा बिरामी चाहिँ नि भैरवबाट आउनुभएको एउटा बिरामी हुँदा हामीले 265 जनाको चाहिँ नि ट्रेसिङ गऱ्यौँ, उहाँको कन्ट्याक्ट ट्रेसिङमा चाहिँ उहाँहरूको PCR लियौँ। त्यो एकजना त्यहाँ हुँदा गाउँभरि हामीले रिबन बाँधेर चाहिँ त्यो उ गरेका थियौँ, लक गरेका थियौँ गाउँलाई नै, कोही आवत जावतै बन्द गरेका थियौँ हामीले एकजना हुँदा। अब आज 1800 जना पुगिसक्दा यहाँ सबतिर आवत जावत छ, घर घरमै छ अहिले। अब अहिले चाहिँ के डेभलप हो भने त्यो भागाभाग गर्नुपर्ने होइन रहेछ। मेरो स्वयं मेरो घरमा मेरो छोरालाई भयो, त्यो मेरो छोरालाई हुँदै गर्दा अब हामीले चाहिँ त्यो कस्तो अप्नायौँ भने अहिले सबैले त्यही गरिरहेको जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ त्यो एउटा कोठा चाहिँ छुट्टै एउटा कोठा चाहिँ नि त्यो कोभिडको बिरामीलाई एउटा छुट्टै कोठा दिएर उसलाई फुल ट्रिटमेन्ट चाहिँ घरबाट हामीले पुर्यायौँ, एक मिनट पनि नछोडेर पुरा हौसलाका साथ 24 घन्टा हामी आफै बसेर त्यहाँ गऱ्यौँ, हामीले छुवाछुत गरेनौँ। जे सामान उसलाई खाना लगिदिएको सामान त्यो त्यही कोठामा राखिरहने बेलुकासम्म, त्यसलाई आवत नगर्ने, जे लैजाने लैजाने त्यो त्यहीँ राख्ने। र बेलुका तपाईँको उसले जुन बाल्टिनमा त्यो सबै सामान राखेको हुन्छ, युज गरेको सामान, बेलुका तपाईँको अर्को एक बाल्टिन चाहिँ नि 100 डिग्रीमा उम्लेको पानी ल्याएर त्यहाँ हालिदिएपछि पुग्छ, के पनि चाहिँदो रहेछ। अब जति पनि हामी नजिकैबाट कुरा गरिरहेछौँ, डबल मास्क लाएर सबै कुरा भनिरहेछौँ, सिकाइरहेछौँ गरेर अब 17-18 दिनमा त्यो ज्वरो सोरो आएर पुरै त्यो भए मान्छे ठिक भयो। अहिले सबैतिर त्यसै गरी चाहिँ भइरहेछ, घर घरमा चाहिँ हुँदै ठिक हुँदै गइरहनु भएको छ होइन। र अहिले चाहिँ यो स्थिति छ। अहिले तपाईँको त्यो लगभग लगभग त्यो सेन्टर पनि खाली भएको अवस्था छ। अहिले दरखास्तै पर्दैन त्यहाँ बस्छु भनेर, जो बिरामी छ घरमै बस्छ, घरमै ट्रिटमेन्ट गर्छ, बाहिर निक्लिरहेको छ ठिक भएर। यसरी आइराखेको छ। अब हामीले पनि यो जनचेतना अब त्यो भागाभाग गर्ने होइन कि कोभिडमा कसैलाई लाग्यो भने त्यसलाई सेवा चाहिँ गर्नुपर्छ भन्ने कुराको भावना जगाउनु जरुरी छ। भाग्ने होइन, भागेपछि त अलपत्र सिद्धिहाल्यो नि। उसलाई कसरी हुन्छ उसलाई चाहिँ हौसला प्रदान गरेर कोभिड वास्तवमा के होइन, यो 2.3% मात्रै चाहिँ यसले असर गरेको छ आजसम्म विश्वमा। त्यस कारणले कमसेकम 95% भन्दा बढी त उम्कि नै रहेको छ। त्यस कारणले उम्किन सकिन्छ भन्ने भावनालाई बढी ल्याउनु पर्यो। यो लाग्नासाथ मरिन्छ भन्ने होइन, यो लागेर केही छैन, यसलाई उम्किन सकिन्छ भन्नेतिर लाग्नु पर्यो। र सबैभन्दा आज सेभ गर्नुपर्ने अब दीर्घरोगी र उमेर पुगेका चाहिने वृद्ध बुवा आमाहरूलाई चाहिँ कन्फर्म कुनै पनि घरमा उहाँहरूलाई चाहिँ अलिकति सेफ्टी अप्नाएर चाहिँ गर्नुपर्ने अवस्था छ। र हामी मिलेर चाहिँ आगामी दिनमा गरौँला। तपाईँहरूले 3 महिने कार्यक्रम भनेर सेवामूलक हिसाबले यसरी आउनु भएको छ। नगरपालिका निश्चित रूपमा तपाईँहरूसँग मिलेर भोलिका दिनमा सँगैसँगै काम गरौँला। आउनुहोस्, हामी बसेर के गर्न सकिन्छ सँगै गरौँला भन्ने कार्यक्रम राख्दै मलाई यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा म बजगाईजी लगायत स्काउटका साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयर साहबलाई, उहाँले हामीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता समेत व्यक्त गरिसक्नु भएको छ। अब हामीले एउटा सामूहिक फोटो खिच्छौँ, त्यसपछि मेयर साहबले यो जनचेतना जगाउने खालका पम्पलेटहरू केही समय एक दुई मिनट यहाँ जनतालाई बाँडेर उहाँबाटै यो अभियानको सुरुवात हुनेछ। परिवर्तनको सुरुवात आफैबाट गरौँ, आजैबाट गरौँ, अहिलेबाटै गरौँ भन्ने भावनाका साथ आज मेयर साहब आफै यो फिल्डमा खटेर एकछिन तपाईँ हामी सबैलाई हौसला बढाउनु हुनेछ। त्योभन्दा अगाडि म सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँ लामबद्ध भएर एउटा सामूहिक तस्बिर। दाइ, दाजु यता। मेयर साहब आफै आउनुभएको छ जनचेतना जगाउनलाई।
अलिकति तपाईँहरूले अलिकति
उहाँले मास्क लाउनु भएको रहेछ। मास्क पनि लाउनु पऱ्यो है।
तपाईँ मास्क लाउनुहोस् है, ल यो पढ्नुहोस्, मास्क लगाइहाल्नुहोस् त। ल मास्क नलाइकन हिँड्नु भएन।
ल मेयर साहबले ल।
ल यो पढ।
हस् सर, मेयर साहबलाई पुनः एकचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्काउट युनिसेफको संयुक्त आयोजनामा
हाम्रो नेपाल स्काउटले गोकर्णेश्वर नगरपालिकासँग जनचेतना सम्बन्धी यो 3 महिना कार्यक्रम हजुर, 3 महिना कार्यक्रममा हजुरसँग पनि सहकार्य गर्न यी 3 महिनासम्म यी बच्चाहरू आज थोरै हुन्, यी बच्चा हिँड्दैनन्। 16देखि 25 वर्षका हाम्रा लिडरहरू हजुरसँग सहकार्य गरेर हिँड्छन्। बाँकी कार्यक्रम आउँछु हजुर सरले अलिकति समन्वय गर्नुहुन्छ। त्यो हजुरसँग एकदम स्वागतम नेपाल स्काउटमा।
स्काउट पठाइन्छ। मेयर साहब आउनुभएको छ।
ओके, ल thank you very much है। ल है त।
हुन्छ, यसो पढेको थाहा हुन्छ क्या, के गर्दा हुन्छ भनेर थाहा हुन्छ। यो लाउँदाखेरि आफू पनि बच्छ, अरू पनि बच्छ है। त्यो कन्टिन्यू लगाइरहनु, यो पढ्नु यसले थाहा हुन्छ। यो लाउनु त